दर्शकबिन, नेपाली फिल्म उद्योगमा दुई नायकहरूको सबैभन्दा बढी तुलना हुने गरेको छ, अनमोल केसी र प्रदीप खड्काको। दबाब, प्रतिस्पर्धा, तुलना, गफ सबैभन्दा बढी अनमोल केसी र प्रदीप खड्काको हुने गरेको छ। अनमोल केसीले जेरी अन टपबाट जे जति गरे त्यो केवल कमब्याक मात्र थिएन, आफ्नो विरासत फिर्ता लिएका थिए। जेरी अन टपले 24 करोड वर्ल्ड वाइड बिजनेस गरेको छ। नेपालमा मात्रै 12 करोड जेरीले कमाएर अनमोलको आजसम्मकै बढी बिजनेस गर्ने फिल्म बन्यो। तर सिनेनगरीका अर्का युवा स्टार प्रदीप खड्काको यतिखेर बजारमा चर्चा भइरहेको छ। प्रदीप खड्का भर्सटाइल नायक हुन्। अभिनयको हिसाबले पछिल्लो पुस्ताको सबैभन्दा उत्कृष्ट नायक हुन् भनेर धेरैले भनेका छन्। यति भनिराख्दा प्रदीप खड्काको ढ्यानट्याड्याङ कहिले त भन्ने प्रश्न उठिरहेको छ। दर्शकबिन, अब भने प्रदीप खड्काले ढ्यानट्याड्याङ मात्र होइन, डबल ढ्यानट्याड्याङ गर्नेवाला छन्। किनकि प्रदीप खड्काले अभिनय गरेको साइन्स फिक्सन फिल्म एक्लो पुस 17 गतेबाट आउँदैछ। फिल्मको निर्देशन प्रदीप शाहीले गरेका छन् र यो फिल्ममा हलिउड लेभलका टेक्निसियनहरूको पनि मेहनत जोडिएको छ। पोस्ट प्रोडक्सन लन्डनमा गरिएको छ। यो फिल्म नेपाली सिनेमा इतिहासकै सबैभन्दा ठुलो प्रोजेक्ट मानिएको छ। यति ठुलो लगानी र मेहनत भएको फिल्मबाट प्रदीप खड्काको अभिनय अर्को उचाइमा पुग्ने अनुमान समेत गरिएको छ। फिल्मको टेक्निकल पाटोमा काम गरिरहेका एक सदस्य भन्छन्, नेपालमा यस्तो फिल्म बनेकै थिएन। प्रदीप खड्काको क्यारेक्टर, एक्सन, इमोसन र भिजुअल स्केल यस्तो लेभलको छ कि ट्रेलर रिलिजपछि सबैको मुख बन्द हुनेछ। यो पटक प्रदीप खड्काको फिल्मले बक्स अफिसमा पनि राम्रो मात्र होइन, धेरै राम्रो व्यापार गर्ने अनुमान गर्न थालिएको छ। त्यसो भए प्रदीप खड्काको एक्लोले नेपाली फिल्मको न्यूनतम ग्रस बोर्डर 10 करोड पार गर्ला त? प्रदीप खड्काका प्रतिस्पर्धी नायक अनमोल केसीको सिनेमाले नेपालबाट मात्रै 12 करोड व्यापार गरेको अवस्थामा धेरैले भनेका छन् प्रदीप खड्काको एक्लोले यो रेकर्डलाई सजिलै उछिन्नेछ। फिल्म एक्लोलाई एनआरएन समूहले निर्माण गरेको हो भने यसका कार्यकारी निर्माता विनोद सुवेदी क्षितिज रहेका छन्। दर्शकबिन, तपाईँ चाहिँ प्रदीप खड्काको एक्लो हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै अपडेटहरूको लागि मजाको टिभीलाई फलो गर्नुहोला। दर्शकबिन, नेपालमा बनेको एउटा सिनेमाले भारतमा बस्ने दर्शकलाई पनि होइन यो त हाम्रै इन्डस्ट्रीको फिल्म हो कि क्या हो भन्न बाध्य पारिदिएको छ।
मैं तेरे साथ शादी करना चाहता हूँ।
अरे बाप रे, इतनी जल्दी शादी का भी सोच लिया? ना पैसा ना घर, ना पैसे देखकर तो शिवजी का भी तीसरा नेत्र खुल जाता।
फिल्म अभिमन्युको हिन्दी टिजर रिलिज भएपछि सबैको ध्यान खिचेको छ। नेपाली फिल्ममा यस्तो इनर्जी, यस्तो साउथ स्टाइल फिनिसिङ, यस्तो इम्प्याक्ट डबिङ भएपछि फिल्म अभिमन्युको हाइप उकालो लाग्न थालेको छ। केजीएफका official Hindi voice artist Sachin गोलेले कामेश्वर चौरासिया बोले जस्तै गरिदिएका छन्, अर्थात् उनले कामेश्वरको हिन्दी स्वर भरिदिएका छन्। यो त ट्रेलर पनि होइन, टिजर मात्रै हो, तर साउथको भाइब, नेपाली इनर्जी मिसिएको यस्तो फिल्म दर्शकले खोजिरहेका थिए। मङ्सिर 18 गतेबाट नेपाली र हिन्दी भर्सनमा एकैसाथ प्रदर्शन हुन लागेको फिल्ममा कामेश्वर चौरासिया, लक्ष्मी बर्देवा, शिशिर बाङदेल, सरिता गिरी, गोमाया गुरुङ, किरण श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। सङ्गीतकारको रूपमा परिचित सुशान्त गौतमको निर्देशनमा बनेको फिल्ममा मुकेश खनालको लेखन तथा शरद महतोको छायाङ्कन रहेको छ। फिल्मका निर्माता विनोद पौडेल र गुन्जन गिरी हुन्। विनोद पौडेल तिनै निर्माता हुन् जसले निर्माण गरेको अघिल्लो फिल्म पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा सर्वाधिक कमाईको कीर्तिमानी बनाएको थियो। फिल्ममा रमेश चौलागाई र हरि श्रेष्ठ सहनिर्माताका रूपमा छन्। यसमा मनोज श्रेष्ठको भिएफएक्स, जुमिन गौतराजको रङ्ग संयोजन तथा मदन घिमिरेको सम्पादन रहेको छ। दर्शकबिन, तपाईँ चाहिँ अभिमन्यु हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै अपडेटहरूको लागि मजाको टिभीलाई फलो गर्नुहोला। दर्शकबिन, नेपाली फिल्म उद्योगमा गर्वको क्षण आएको छ। अभिनेता अनुप विक्रम शाहीले बलिउडमा डेब्यू गर्दै सलमान खानसँग एउटै फ्रेममा उभिएको तस्बिर सार्वजनिक गरेपछि चर्चा चुलिएको छ। ब्याटल अफ गलवानको छायाङ्कन सकिएको जानकारी अनुप विक्रम शाहीले दिएका छन्। नेपाली ह्यान्डसम हङ्क अनुप विक्रम शाहीको करियर अब सिधै मुम्बईतिर मोडिएको छ। अब अनुप विक्रम शाहीको चर्चा बलिउडको केन्द्रमा हुनेछ। अनुप विक्रम शाहीले ब्याटल अफ गलवान नामक बलिउड फिल्ममा अभिनय गर्दै आफ्नो करियरलाई नयाँ उचाइमा पुर्याएका छन्। फिल्मको छायाङ्कन लद्दाखदेखि मुम्बईको मेहबुब स्टुडियोमा गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार अनुप विक्रम शाही र सलमान खानको करिब 13 मिनट लामो फाइटको सिन रहेको छ।
यसले दर्शकमा झन उत्सुकता बढाएको छ। द भास्करका अनुसार फिल्ममा अनुविक्रम शाहीले खलनायकको भूमिका निर्वाह गरेका छन्। आफ्नो जीवनले पूर्णता प्राप्त गरेको उल्लेख गर्दै अनुविक्रम शाहीले यसलाई आफ्नो जीवनको अविस्मरणीय अध्यायको रूपमा अर्थ्याएका छन्। अनुविक्रम शाही लेख्छन्, ब्याटल अफ गलवानको छायाङ्कन टुङ्गिएको छ। उनलाई पर्दामा हेर्दै हुर्किएदेखि लिएर यसमा काम गर्दासम्म दिग्गज, दगड र दयालु आत्मा मध्ये एक। मेरो जीवन साँच्चै पूर्ण चक्रमा आयो र म भित्रको बाल्य अवस्था योभन्दा खुसी हुन सक्दैन। यो अविस्मरणीय अध्याय र उनको प्रतिभा मात्र होइन, उनको हृदय पनि हेर्ने मौकाका लागि आभारी छु। दर्शकबिन, अनुविक्रम शाही अब बलिउडमा कसरी चम्किन्छन् भन्ने प्रतीक्षाको विषय हो। नेपाली कलाकार पनि अन्तर्राष्ट्रिय स्तरमा प्रभाव जमाउन सक्षम छन् र अनुविक्रम शाहीको यो डेब्यू नेपाली फिल्म क्षेत्रका लागि माइलस्टोन साबित हुनेछ, आशा गरौँ। दर्शकबिन, तपाईँ चाहिँ अनुविक्रम शाहीको बलिउड डेब्यूलाई लिएर के भन्न चाहनुहुन्छ? मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै अपडेटहरूको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। दर्शकबिन, कहिलेकाहीँ यस्तो फिल्म आउँछ जसको ट्रेलर नआई, गीत नसुनी मानिसको मनमा हलचल पैदा गरिदिन्छ। माघ 1 गते रिलिज हुन लागेको गोबर गणेशले अब त्यही गर्ने देखिएको छ। खास गरी डबिङमै कलाकार बल्छी धुर्वेको आँखामा आँसु बगेको छ। यसले फिल्म कतिको भारी, कतिको प्रभावशाली बनेको छ भन्ने प्रष्ट बनाइदिएको छ। यसै कारण पनि भन्न सकिन्छ यो फिल्मले यो वर्षको सबैभन्दा ठुलो सरप्राइज हिट बन्ने सङ्केत दिइरहेको छ। फिल्मको नाम हो गोबर गणेश र यो फिल्मलाई मरिचमान श्रेष्ठ बल्छी धुर्वेले निर्माण, निर्देशन तथा अभिनय गरेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, यो फिल्मको डबिङ गर्ने क्रममा बल्छी धुर्वे रोएका छन्। उनी भक्कानिएपछि आफैलाई सम्हाल्न सकेनन्। उनका आँखामा बरर र आँसु बगिरहेको थियो। उनले यति मात्र भन्न सके, माघ 1 गते गोबर गणेश। दर्शकबिन, बल्छीको अनुहार हेर्नुहोस् त, तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ फिल्म नसोचेको राम्रो बनेको छ भनेर। किनकि आफैले लेखेको कथा, आफै निर्देशन गरेको फिल्म, त्यसमाथि आफै अभिनय गरेको फिल्मको डबिङ गर्ने क्रममा यसरी नभक्कानिनु पर्ने हो। तर उनले आफैलाई सम्हाल्न सकेनन् भनेपछि यो वर्षको अर्को ब्लकबस्टर फिल्म गोबर गणेश हुन सक्ने अनुमान गर्न सकिन्छ। बल्छी धुर्वे फिल्म्सको प्रस्तुतिमा निर्माण भएको फिल्म गोबर गणेश माघ 1 गते रिलिज हुनेछ। फिल्ममा मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, विनोद नेउपाने, पदम तामाङ, विल्सन विक्रम राई, निर्मल शर्मा, पूजन घिमिरे पुकु लगायतका कलाकारको अभिनय रहेको छ। यो फिल्ममा शङ्कर पाण्डेको प्रोडक्सन, शिवराम श्रेष्ठको डिओपी र विपिन मल्लको सम्पादन रहेको छ। दर्शकवृन्द, फिल्म गोबर गणेश कस्तो बनेको होला? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै अपडेटहरूको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। दर्शकवृन्द, कहिलेकाहीँ नेपाली सिनेमामा दर्शकहरू उर्लिएर आइदिन्छन्, जसले बक्स अफिसमा पुराना रेकर्डहरूलाई भुइँमा तेर्स्याएर नयाँ रेकर्ड बनाइदिन्छ। दीपक आचार्य काकु निर्देशित फिल्म परान अहिले त्यही गतिमा देखिएको छ। रोकिने लक्षण छैन, झन झन उग्र हुँदैछ। यो फिल्मले रिलिज भएको 27 दिनमा 15 करोड 32 लाख बढीको कमाई गरिसकेको छ। यो आँकडा हेर्दा लाग्छ दर्शकले दिएको स्ट्यान्डिङ ओभेसन हो। छक्का पन्जा 5, छक्का पन्जा 2 र कोहिनुर जस्ता फिल्मको रेकर्डलाई तोड्दै परान सिधा 8औं धेरै कमाउने फिल्महरूको स्थानमा पुगेको छ। अझ रोचक कुरा त के छ भने यो फिल्मले अब छक्का पन्जा 1 र महाजात्रालाई उछिन्न थोरै मात्र दूरी बाँकी छ। पाँचौं हप्तामा यही स्पिडमा यो फिल्म चल्यो भने परान टप 5 मा पुग्नेछ। दर्शकबिन, फिल्म परान हेर्न दर्शक उर्लिए। फिल्मले आम दर्शकलाई हलसम्म तान्यो। फिल्महरूको भिडमा कहिलेकाहीँ एउटा यस्तो फिल्म जन्मिन्छ जसलाई जनता आफैले सुपरहिट बनाइदिन्छन्। परान अहिले त्यही जनताको फिल्म बनेको छ। दर्शकबिन, तपाईँलाई फिल्म परानका बारेमा के भन्न मन छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। आजको मजाको टिभीको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै अपडेटहरूको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।